आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरू समक्ष बालबालिकाहरूको निम्ति मानसिक दबाव भनेको के हो, यसको मूल्याङ्कन कसरी गर्ने, यसका शारीरिक, मानसिक, संवेगात्मक र शैक्षिक असरहरू कस्ता कस्ता हुन्छन्, बालबालिकामा मानसिक दबाव पर्ने कारणहरू के के छन् र यसको समाधानको रूपमा हामीले के के गर्न सकिन्छ, यसको बारेमा चर्चा गर्दैछु। कृपया तपाईलाई यो भिडियो मन पर्यो र तपाईको निम्ति उपयोगी छ भन्ने लाग्यो भने कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। त सबैभन्दा पहिला सुरु गरौँ मानसिक दबाव के हो भन्ने प्रश्नबाट। बालबालिकाको निम्ति मानसिक दबाव भनेको एउटा अनुभूति हो। हामी सबैको जीवनमा प्रत्येक दिन जसो कुनै न कुनै घटनाहरू घटिरहेका हुन्छन्। यी प्रत्येक दिन जसो घट्ने घटनाहरूलाई कसैले सामान्य रूपमा लिन्छन् भने कसैले गम्भीर रूपमा लिन सक्छन्। जसले गम्भीर रूपमा लिन्छन् उनीहरूमा एक प्रकारको मानसिक दबाव पैदा हुन्छ। यसरी पर्ने दबाव लामो समयसम्म चलिरह्यो भने यसले एउटा प्रकृतिको शारीरिक, मानसिक र संवेगात्मक असरहरू देखाउन सुरु गर्छ। निरन्तर रूपमा लामो समयसम्म मानसिक दबावबाट प्रभावित भएका बालबालिकाहरूमा पेट दुख्ने, टाउको दुख्ने, रिङ्गाटा लाग्ने, बान्ता गर्ने समस्याहरू देखा पर्छन् भने अचानक उसको शारीरिक तौलमा पनि परिवर्तन आउँछ। कोही धेरै खाने, कोही खाँदै नखाने, यस्ता समस्याहरू देखा पर्न सुरु गर्छन्। त्यसैगरी मानसिक दबावमा रहेका बालबालिकाहरूमा कस्ता कस्ता प्रकृतिका मनोवैज्ञानिक असरहरू देखा पर्छन्, आउनुहोस् त्यसको बारेमा कुरा गरौँ। जो बालबालिकाहरू मानसिक दबावमा रहेका हुन्छन् त्यो बालबालिकाहरूमा एकाग्रता क्षमता घट्दै जान्छ, सुनेको देखेको कुराहरू स्मरण गर्ने क्षमतामा ह्रास आउँछ र कुनै पनि कुरामा निर्णय लिन नसक्ने हुन्छन्। त्यसैगरी धेरै जसो समय रिसाउने, झर्किने र चिन्तित देखिने गर्छन्। त्यसैगरी लामो समयसम्म मानसिक दबावमा रहेका बालबालिकाहरूमा विभिन्न प्रकारका संवेगात्मक असरहरू पनि देखा पर्छन्। जस्तै मानसिक दबावमा रहेका बालबालिकाहरू एकदमै धेरै रिसाउने, झर्किने र चिन्तित देखिने गर्छन्। उनीहरू एकदमै धेरै झगडालु प्रवृत्ति उनीहरूमा बढेको हुन्छ। उनीहरू प्राय एक्लै बस्ने, सोचिरहने र साथी समूहबाट बहिष्कृत भएको महसुस गर्छन्। यो त शारीरिक, मानसिक, संवेगात्मक असरहरू भए। आदरणीय दर्शकवृन्द, मानसिक दबावको कारणले गर्दाखेरि बालबालिकाहरूमा कस्ता प्रकृतिका शैक्षिक असरहरू देखा पर्छन्, आउनुहोस् यसको बारेमा कुरा गरौँ। मानसिक दबावमा रहेका बालबालिकाहरूको पढाइमा ध्यान एकदमै केन्द्रित गर्न कठिन हुन्छ। पढाइ उनीहरूलाई एकदमै बोझ लागे जस्तो हुन्छ। कुनै कुरामा पनि रुचि र उत्साह उनीहरूले देखाउँदैनन् र उनीहरूको आत्मविश्वास हराउँदै गएको देखिन्छ। यी सबै कुराहरू त एउटा मानसिक दबावमा रहेका बालबालिकाहरूमा देखिने असरहरू भए। अब म तपाईहरूलाई तपाईँको बाबु नानीहरूमा अथवा कुनै पनि बालबालिकाहरूमा मानसिक दबावको मात्रा कति परेको छ त्यसको बारेमा कुरा गर्दैछु। आउनुहोस्, यहाँ एउटा तालिका छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ मैले अगाडिपट्टि घटनाहरू र पछाडिपट्टि उक्त घटनाले पार्ने मानसिक दबावको मात्रा अङ्कमा लेखेको छु। आमाबुबाको मृत्यु भएमा 100, आमाबुबाको सम्बन्ध विच्छेद भएमा 73, आमाबुबा छुट्टा छुट्टै बसेमा 65, परिवारभित्रका सदस्यहरू कसैको मृत्यु भएमा 63, ज्वरो आउँदा अथवा कुनै चोट लाग्दा 53, आमाबुबा मध्ये एकले अर्को विवाह गरेमा 50, आमाबुबालाई जागिरबाट बर्खास्त गरिदिएमा 47, आमाबुबा बीच झगडा एवं मतभेद हुँदा 45, आमा जागिरे भएमा अथवा कामकाजी भएमा 45, आमा गर्भवती भएमा 40, विद्यालयको पढाइ क्षमताभन्दा बढी भएमा 39, साना भाइ बहिनीहरूको जन्म हुन गएमा 39, विद्यालयमा नयाँ शिक्षक प्रवेश भएमा 39, परिवारको आर्थिक अवस्था कमजोर भएमा 38, घनिष्ठ साथी बिरामी अथवा समस्यामा पर्दा 37, नयाँ किसिमको क्रियाकलापमा भाग लिनु पर्दा 37, दाजुभाइ दिदीबहिनीहरूमा प्राय झगडा परिरहँदा 35, विद्यालयमा भय र त्रासको वातावरण भएमा 31, विद्यालयमा राम्रो नतिजा ल्याउन नसक्दा 28, आफ्नो गाउँ सहर छोडेर बसाइ सर्नु परेमा 27, घरमा पालेको जनावरको मृत्यु भएमा 25, नयाँ घरमा सर्नु पर्दा 20, नयाँ विद्यालय जानु पर्दा 20, साथी परिवर्तन गर्नु परेमा 18, छुट्टीको समयमा पनि विद्यालय जानुपर्ने भएमा 17, परिवारमा मानिसको ठूलो जमघट हुँदा 15, मोबाइल टेलिभिजन हेर्ने समय कटौती गरिदिँदा 13, जन्मदिन साथीहरू बोलाएर मनाउन नपाउँदा 12, खाने रुचि एवं आदतमा परिवर्तन गर्नुपर्दा 15, झुट बोलेकोमा दण्ड पाउँदा 11। अब तपाईको बाबु नानीको जीवनमा धेरै घटनाहरू एकैचोटि घट्न सक्छन् र त्यो घटनाहरू र त्यसको मात्राहरूलाई जोड्दा 150 भन्दा कम छ भने तपाईको बाबु नानीहरूको अवस्था सामान्य छ भनेर बुझ्न सकिन्छ। 150 भन्दा माथि छ, 300 सम्म, 150 र 300 को बीचमा छ भने तपाईको बाबु नानीहरू समस्यामा छन् भनेर बुझ्न सकिन्छ। 300 भन्दा माथि छ भने तपाईले तत्कालै कुनै मनोविद अथवा व्यावसायिक परामर्श केन्द्रमा लिएर गएर सहयोग लिनुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, बालबालिकामा पर्ने मानसिक दबावलाई खेलाँची नगरौँ। यसलाई समयमा नै यसका कारणहरू खोजी गर्यौँ र उपयुक्त समाधान खोज्यौँ भने हामीले भविष्यमा आउन सक्ने गम्भीर प्रकृतिका समस्याहरूबाट बालबालिकाहरूलाई बचाउन सकिन्छ। बालबालिकामा पर्ने मानसिक दबावका मुख्य कारणहरू भनेको बुवा आमाको उच्च महत्वाकांक्षा, विद्यालयमा हुने उच्च प्रतिस्पर्धा, घरायसी वातावरण र विद्यालयको वातावरण मुख्य कारक तत्त्वको रूपमा रहेका छन्। हेर्नुहोस्, आमा बुबाले आफ्ना छोराछोरीहरूप्रति कुनै न कुनै हिसाबको महत्वाकांक्षा देखेका हुन्छन्, कुनै न कुनै प्रकारको सपना देखेका हुन्छन् र बच्चा बच्चीको क्षमता, बच्चा बच्चीको योग्यता, बच्चा बच्चीको रुचि भन्दा हामीले फरक हिसाबको महत्वाकांक्षा राख्यौँ र थोपार्यौँ त्यो बच्चा बच्चीलाई भने त्यसले एक प्रकारको मानसिक दबाव बच्चा बच्चीमा पर्ने गर्छ। त्यसै गरी आजभोलि विद्यालयमा सामान्य हिसाबले बालबच्चाहरूलाई, बालबालिकाहरूलाई पढाइको नाउँमा, कक्षामा अब्बल बन्ने नाउँमा विभिन्न खालका प्रतिस्पर्धाहरू गराउने गरिन्छ, जसले गर्दा उनीहरूमा एक प्रकारको मानसिक दबाव पैदा हुन्छ। उनीहरूको क्षमता नै हुँदैन, उनीहरूको रुचि नै हुँदैन त्यो विषयमा। हामीले जबरजस्ती गरेर, बल जफती गरेर कुनै पनि विषयमा बालबच्चाहरूलाई लगायौँ, गर्न लगायौँ भने त्यसले एक प्रकारको मानसिक दबाव बालबच्चाहरूमा पैदा हुन्छ। त्यसै गरी घरायसी वातावरण अन्तर्गत हरेक दिन जसो घरमा झगडा हुने, मदिरापान सेवन गरेर घरका सदस्यहरूले होहल्ला गर्ने, घरमा आउने, यस्तो खालको वातावरण घरभित्र रहेको छ भने, घरमा रहेको छ भने स्वाभाविक हिसाबले यस्तो खालको घरबाट घरमा रहेका बाबु नानीहरूमा, बालबालिकाहरूमा मानसिक दबाव पैदा हुने गर्छ। त्यसै गरी घरमा दण्ड दिने यस्तो खालको वातावरण घरमा छ भने पनि स्वाभाविक हिसाबले त्यो घरका बालबालिकाहरूमा मानसिक दबाव पैदा हुन्छ। त्यसै गरी विद्यालयको वातावरण अन्तर्गत विद्यालयमा मनोविज्ञानको पक्षलाई खासै महत्त्व नदिने खालको विद्यालय छ। अब कक्षा कोठाको वातावरण चाहिँ एकदमै अशान्त छ, साथीभाइहरूको बीचको सम्बन्ध चाहिँ एकदमै मतभेदपूर्ण छ, धेरै बालबच्चाहरू छन्। यस्ता खालका विद्यालयहरू, एकदमै साँगुरो कक्षा कोठा, अँध्यारो कक्षा कोठा, यस्तो खालको विद्यालयको वातावरणबाट आउने बालबालिकाहरू, यस्तो खालको विद्यालयको वातावरणमा रहने बालबालिकाहरूमा पनि स्वाभाविक हिसाबले मानसिक दबाव पैदा हुने गर्छ। आदरणीय दर्शकवृन्द, मानसिक दबावको मात्रा जब कुनै पनि बालबच्चाहरूमा बढ्दै जान थाल्छ, उनीहरू कम बोल्ने, स्कुल जान कम रुचि गर्ने, रिसाउने, झर्किने यस्ता प्रकृतिका समस्याहरू उनीहरूमा देखा पर्दै जान्छन्। तसर्थ अभिभावकले, शिक्षकले समयमा नै यस्ता बालबच्चाहरू अथवा बालबच्चाहरूको मानसिक दबावलाई पहिचान गरी विभिन्न प्रकृतिका समाधानका उपायहरू हामीले अपनाउन सकिन्छ। त्यसको लागि सबैभन्दा पहिला अभिभावक अथवा शिक्षकले ख्याल गर्नुपर्ने कुराहरू के के छन् भने, कुनै पनि बालबालिकाहरूलाई एक आपसमा तुलना नगर्ने, अनावश्यक महत्वाकांक्षा बालबालिकाहरूसँग नराख्ने, साथै झुटो आश्वासन र सपनाहरू पनि नदेखाउने, समस्यासँग आफू पनि जुझ्ने र केटाकेटीहरूलाई पनि जुझ्ने सिपहरू सिकाउने, आफ्ना बालबालिकाहरूलाई प्रशस्त समय दिने र निरन्तर अन्तर्क्रिया गरिरहने, छोरा छोरी बीचमा तुलना एवं भेदभाव नगर्ने, सानो उमेरमा विद्यालय भर्ना नगरिदिने, आफूसँग नलग्याउने अथवा होस्टलमा राख्ने नगर्ने, खेल्ने र सामाजिक अन्तर्क्रिया गर्ने प्रशस्त समय बालबालिकाहरूको निम्ति दिने गरियो भने हामीले मानसिक दबावबाट हाम्रा बालबच्चाहरूलाई बचाउन सकिन्छ। आदरणीय दर्शकवृन्द, बालबालिकासँग सन्तुलित व्यवहार गर्ने, काम बिगारेमा सम्झाउने बुझाउने, तर दण्ड दिने होइन। दण्डले भन्दा इनामले व्यवहारमा परिवर्तन ल्याउन सकिन्छ। आदरणीय दर्शकवृन्द, बालबालिकामा पर्ने मानसिक दबावलाई बेवास्ता गरेमा यो गम्भीर प्रकृतिको समस्याको रूपमा विकास हुन सक्छ। हामीसँग थुप्रै उदाहरणहरू छन् जहाँ दबाव बढ्दै गएर उपचार गर्न निकै नै कठिन भएको छ। तसर्थ योगा, मेडिटेसन जस्ता दबावलाई नियन्त्रण गर्न सक्ने उपायहरू सानैदेखि बालबालिकाहरूलाई सिकाउने गरौँ। तपाईँका केही जिज्ञासाहरू छन् भने तल कमेन्ट बक्समा राखिदिनु होला। तपाईँलाई भिडियो कस्तो लाग्यो, यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी यस्तै प्रकृतिका समस्याहरू, बालबालिकाहरूसँग सम्बन्धित रहेका समस्याहरू, तपाईँको जीवनसँग सम्बन्धित रहेका समस्याहरू निरन्तर हिसाबले यो च्यानल मार्फत तपाईँहरूको बिचमा लिएर आउनेछौँ। तपाईँहरूले पनि बालबालिका हुर्काउने सन्दर्भमा, आफ्ना बाबु नानीहरूलाई हुर्काउने सन्दर्भमा कुनै प्रकृतिको समस्यासँग तपाईँ जुधिरहनु भएको छ भने हामीलाई पक्कै पनि थाहा दिनुहोला। हामीले तपाईँका समस्याहरूलाई समाधानका उपायको रूपमा यो च्यानल मार्फत तपाईँहरूको बिचमा लिएर आउनेछौँ। यो च्यानललाई तपाईँ जस्तै थुप्रै अभिभावकहरूको बिचमा पुर्याउनको लागि पनि सहयोग गरिदिनु होला। तपाईँ र हामी मिलेर तपाईँको बाबु नानीहरूको निम्ति एउटा सुन्दर संसार, एउटा सुन्दर वातावरण हामीले निर्माण गर्न सक्छौँ। आदरणीय अभिभावकज्यूहरू, तपाईँको घरमा भएका बालबालिकाहरू तपाईँको निम्ति निकै नै ठुलो पुँजी हो। हाम्रो निम्ति पनि ती बालबालिकाहरू निकै नै महत्त्वपूर्ण छन्, किनभने आजका बालबालिकाहरू नै भोलिको यो समाजको निर्माता हुन्। हामीलाई भोलिको यो समाज कस्तो बन्ने भन्ने कुराको भयङ्कर ठुलो चिन्ता र चासो रहेको हुँदा आजका बालबालिकाहरूलाई राम्रो बनाउनुपर्छ, उनीहरूलाई दबाव मुक्त बनाउनुपर्छ। चाँडै नै अर्को भिडियो लिएर म ईश्वर गैरे तपाईँहरूको बिचमा उपस्थित हुनेछु। तपाईँहरू पनि सँगै रहनुहोला। धन्यवाद। नमस्ते।